छौँ। पञ्चायतकाल हुँदै बहुदल कालमा पनि हाम्रो यो मान्य गणेश पराजुलीले लस भन्नुभयो, लसभन्दा पनि यो ग्याप चाहिँ बजेट डेफिसिट चाहिँ हामीले राजस्व हुन्छ, त्यसपछि अनुदान हुन्छ, खर्चको एउटा प्रक्षेपण हुन्छ, राजस्व प्लस अनुदानलाई हाम्रो आय मान्यौँ र खर्च भन्यौँ, त्यो ग्याप चाहिँ ऋणबाटै हामीले पूर्ति गरिरहेका छौँ। र एउटा शाश्वत यथार्थ के हो भने यो ग्रान्टको मात्रा चाहिँ अब घटिराखेको छ। मलाई लाग्छ सन् 1990, 46, 47, 48 साल, 50 सालतिर पनि हेरियो भने विकास सहायतामा अनुदानको ठुलो अंश थियो। पञ्चायतकालमा त धेरै नै अनुदान नै आउँथ्यो, तर त्यति बेला अर्थतन्त्रको आकार पनि सानो थियो, हाम्रो बजेटको आकार पनि अर्थतन्त्रको आकारको सापेक्षतामा सानो नै थियो र ग्रान्टहरू अहिलेकै जति आए पनि त्यो ठुलो देखिन्थ्यो। तर हाम्रो अहिले अब झन्डै हामी झन्डै 50 बिलियन डलरको इकोनोमी, 21-24 अर्बको बजेट, यो हेर्दाखेरि चाहिँ धेरै रकम ऋणमा लिँदा पनि त्यो सानो देखिँदै गएको छ। यसपटक यहाँहरूलाई अब 2124 अर्बको बजेटमा हामीले ऋण लिने भनेको जम्मा 247 अर्ब मात्रै हो वैदेशिक ऋण, र अनुदान चाहिँ यसपटक एमसीए लगायतको पनि हिसाब गरे हुनाले 62 अर्ब जति छ। यद्यपि विगत केही 5-7 वर्ष अगाडिदेखि अनुदान चाहिँ हामीले 48, 50, 52 अर्ब उठाउँछौँ भने पनि यथार्थमा त्यही 10, 12, 15 अर्बभन्दा अनुदान आएको छैन। तर यहाँ अलिकति कन्फ्लेसन, यो खप्ट्याइ चाहिँ के भयो भने त्यो आइएनजिओलाई पनि एउटै डालोमा, बाइल्याट्रल द्विपक्षीय रूपमा आउने ग्रान्टलाई पनि एउटै डालोमा, बहुपक्षीय निकायहरूले ल्याउने सहुलियतपूर्ण सौविध्य प्राप्त ऋण पनि एउटै डालोमा हेर्दाखेरि चाहिँ अलिकति धारणाहरू बाजिएको जस्तो देखिएको हो। यसलाई टुक्र्याएर नै हेर्नुपर्ने हुन्छ। र अब यो आइएनजिओहरूको 1990 पछि ठुलो जगजगी भएकै हो हैन, र राम्रो योगदान पनि दिएका छन् धेरै ठाउँमा। तर यो वैदेशिक सहायता को यो कति रणनीतिक हुन्छ, कतिको आफ्नै स्वार्थ चाहिँ यहाँ गर्न आएका हुन्छन्, कति चाहिँ साँच्चीकै नेपालको विकासको लागि आएका हुन् भन्ने कुरामा अब छुट्टै बहस हो। त्यो घन्टौँ एक दुई चार दिनै लाग्छ त्यसमा सबै हेर्दाखेरि, त्यो सबै मिश्रित भएर आउँछ। त्यसैले एउटा देश, काल, खण्ड होइन, कुन स्रोत कस्तो किसिमले आयो भन्ने कुराहरूले हामीले हेर्ने नै हो। यद्यपि अब आइएनजिओहरूको फन्डिङ पनि धेरै नै सुकिसकेको छ र यो के को सापेक्षतामा भन्दा हाम्रो बजेटको सापेक्षतामा, अर्थतन्त्रको आकारको सापेक्षतामा एकदमै कम छ। अब यही फिलान्थ्रोपिक कन्ट्रिब्युसन्सहरू होइन, सदाशयताको रूपमा, सोलिड्यारिटीका रूपमा आउने रकमहरू अब अलिअलि आइ नै राखेका छन् यहाँ। तर यहाँहरूलाई थाहा छ 1990s दशकमा गाउँ गाउँ नपसेको एउटा पनि एनजिओ थिएन। कर्णालीमा त अझ धेरै होइन, पछिल्ला समयमा हामीले अन्य ठाउँहरूमा पनि त्यो देख्यौँ। त्यसैले यो र त्यसले एउटा बदनामी पनि ल्याएको छ, ए एनजिओ आइएनजिओ रे भनेर हामीले भाषणहरूमा पनि यो सुन्छौँ होइन। सो त्यो आफ्नै भयो, त्यो छुट्टै भयो, त्यो एनजिओ आइएनजिओबाट आउने रकम र त्यसबाट विकास भयो भएन, कति भयो, त्यसले लाभ हानिको त्यो छुट्टै भयो। अर्को बाइल्याट्रल ग्रान्टहरूको त्यो दोस्रो डालो चाहिँ जुन अब भारत सरकारले दिने, चीन सरकारले दिने, बेलायत सरकारले दिने, जापान सरकारले दिने, अमेरिकी सरकारले दिने, त्यो बाई एन्ड लार्ज अनुदानकै रूपमा आइरहेको छ र अहिले पनि आउने गरेको छ। र लगभग हामी 50 मिलियनदेखि 100 मिलियन डलरको हाराहारीमा यी मुख्य हाम्रा दात्री निकायहरू, दात्री राष्ट्रहरू 5-6वटा बाट दिने गरेकै छन्। उनीहरूको पनि आफ्नो निश्चित यो सेक्टरमा लगानी गर्छौँ हामी भनेर उनीहरूले कहिलेकाहीँ तोकेरै आउँछन्, अघि हाम्रा सहसचिवले भने जस्तै। तर त्यो चाहिँ एकदम आवश्यकतै नभएको त्यस्तो चाहिँ हुँदैन, त्यो लामो प्रक्रिया तय गरेर गरिएको हुन्छ। सम्बन्धित मन्त्रालयले उठान गरेर त्यसपछि अर्थमा आएर डायलग गरेर क्याबिनेट गएर यो सबै चाहिँ यो यसको चक्र नै यति लामो हुन्छ कि त्यहाँ एकदमै चाहिँदै नचाहिने होइन असान्दर्भिक सहयोग चाहिँ हामीले बाइल्याट्रल ग्रान्टबाट चाहिँ धेरै लिने गरेका छैनौँ। यद्यपि त्यसमा पनि सफलताको मात्रा होइन तलमाथि भएको नै हुन्छ। यो चाहिँदै नचाहेको क्षेत्रमा चाहिँ छेलो खेलो पैसा आयो, बगाइयो, यसको चाहिँ के नियत थियो भन्ने कुरा चाहिँ बढी मलाई लाग्छ यो फर्मल स्टेटको सिस्टमभन्दा बाहिरबाट एनजिओ आइएनजिओबाट आएको हुनसक्छ। त्यसको अब छुट्टै होइन विथ इक्जाम्पल्स विथ एभिडेन्स हामीले कुरा गर्न नै सक्छौँ। हाम्रो बजेटरी प्रक्रियामा सिस्टमबाट नै आउने र ठुला ठुला नतिजाहरूको लागि असाध्यै प्रभावकारी देखिएको र आगामी दिनहरूमा पनि आइएनजिओ र बाइल्याटरल ग्रान्ट सुकेर शून्यतिर जाँदा पनि यो तेस्रो अंश चाहिँ असाध्यै महत्त्वपूर्ण रहेको छ र रहनेछ। त्यो भनेको बहुराष्ट्रिय, जहाँ हामी पनि सदस्य राष्ट्र छौँ हैन, बहुराष्ट्रिय चाहिँ दात्री निकायहरू, मुख्यतः एसियाली विकास बैंक नम्बर 1 र नम्बर 2 मा विश्व बैंक, उनीहरूले दिने कन्सेसनल एड, त्यो कन्सेसनल यति कन्सेसनल छ कि अब त्यो फुत्किन लागेपछि अब हामीलाई फिल हुन थालेको छ, ओहो 40 वर्षसम्म 1% 1.5%को ब्याजमा पाइने, पहिलो 8 वर्षसम्म तिर्न नपर्ने, त्यस्तो हाइली कन्सेसनल ऋणको अब त्यो झ्याल चाहिँ बन्द हुँदैछ। र म एज अ अर्थमन्त्री आज छु कुर्सीमा, मलाई चिन्ता लागेको छ कि त्यो अब झ्याल ढोका बन्द हुँदैछ। अब हामीले लिने भनेको ग्रान्ट सुकिरहेछ, आइएनजिओहरूको यसै पनि लिमिटेड थियो, त्यसले एकदम कायाकल्प गर्न सक्ने सम्भावना कम थियो, सानो टार्गेटेड इन्भेस्टमेन्टहरूमा गए राम्रो भयो होला। तर ठुला ठुला पूर्वाधारहरूमा, ठुला ठुला इन्स्टिट्युसन्सहरूको ओभरहलिङमा हामीले समुचित उपयोग गर्न सक्ने स्रोतहरू अब थप कठोर र थप अनुदार हुँदैछ, हैन। ब्याजदर बढ्दैछ, ग्रेस पिरियड घट्दैछ, मच्युरिटी पिरियड घट्दैछ र त्यो सीमित पुलमा पनि अब प्रतिस्पर्धा पनि बढ्दैछ। त्यो सीमित डालोमा अब अरू मुलुकहरूले पनि आँखा लगाउने भए भनेपछि असाध्यै हामीलाई चाहिँ यो चुनौतीपूर्ण चरण अब आउँदैछ। र यत्रो वर्ष 50 वर्ष चाहिँ वास्तवमा यति हाइली कन्सेसनल रिसोर्स ल्याएर चलन चल्तीको भाषामा ड्याम विकास गर्न पाएको भए त आज धेरै माथि जान सक्थ्यो होला भन्ने छ। तर आएको रकम पनि हामीले यसलाई टेकन फर ग्रान्टेड लियौँ र कति केसमा त अघि यो खर्च नभएको भन्ने कुराहरू पनि आयो, होइन। उपलब्ध छ, टेबलमा छ, यति हामी दिन तयार छौँ भन्दा पनि हामीले खर्च गर्न सकेनौँ। हाम्रो क्षमताले, हाम्रो खरिद प्रक्रियाहरूले र अन्य फ्याक्टर्सहरूले गर्दाखेरि यो पुँजीगत खर्च इत्यादिमा हामीले त्यति उपलब्धि गर्न सकेनौँ। त्यसैले यो अहिलेको ल्यान्डस्केप यो हो। त्यसपछि साँघुरिँदैछ त यस्तो सौविध्य प्राप्त रिसोर्स अरू शून्यतिर गए पनि हामीलाई त्यति नछुँदाखेरि यो रिसोर्स साँघुरिँदै गर्दा अब कहाँबाट यसको भरथेक गर्ने हो त भनेपछि यसपालिको बजेटमा एउटा भिजन आएको छ कि अब हामीले सोचेको ठुल्ठुलो उपलब्धिको लागि यी परम्परागत स्रोतहरू अब अपर्याप्त रहे, स्पेसली पूर्वाधारको विषयमा। नत्र नेपालका लगभग सबै उल्लेख्य पूर्वाधारहरू यही ऋणहरूबाटै बनायो। ठुल्ठुला हाइवेहरू कोल्ड वारको बेलामा अलिकति कम्पिटिसनले नै गर्दाखेरि महेन्द्र राजमार्गका केही खण्डहरूमा हामीले ग्रान्टबाट नै सडकहरू बनायौँ। जस्तो ढल्केबर पथलया रुसले बनाइदिएको, नारायणघाट हेटौँडा अमेरिकाले बनाइदियो, धरान धनकुटा बेलायतले बनाइदियो, मुगलिन नारायणघाट बेलायतले बनाइदियो त्यो ग्रान्टबाट। तर महेन्द्र राजमार्ग हाम्रो पूर्व पश्चिमको लगभग 70-75% भारतले बनाइदिएको ग्रान्टबाट। तर अन्य सडकहरू अहिले पछिल्लो चरण ती ठुल्ठुला पूर्वाधारहरू कुलेखानीदेखि लिएर हाइड्रोको कुराहरूमा अहिले त निजी स्रोत आयो, धेरै चाहिँ ऋणबाटै गरिरहेको छौँ। पछिल्लो उदाहरण नारायणघाट बुटवल एडिबीको ऋण हो, मुगलिन पोखरा वर्ल्ड ब्याङ्कको ऋण एडिबीकै ऋण हो, मुगलिन टु नारायणघाट वर्ल्ड ब्याङ्कको ऋण हो र अहिले हामीले अब बुटवलदेखि पोखरा जोडेर एउटा क्वाड्राङ्गल, यसपालि चतुर्दिक विकास क्वाड ग्रोथ क्वाडहरूको कुराहरू गरेका छौँ हामीले सातवटा प्रदेशमा। त्यो कम्प्लिट गर्नलाई, त्यो क्वाड्राङ्गल कम्प्लिट गर्नको लागि सायद कि एआइआइबी कि भारत सरकारलाई गुहार्दैछौँ। सो यसरी चाहिँ यो ल्यान्डस्केप, एडको ल्यान्डस्केप परिवर्तन भइराख्दाखेरि अब त्यो पूर्ति गर्नको लागि चाहिँ प्राइभेट क्यापिटलमा नगई सुख पाइएन। त्यसैले नै हामीले यो हाइब्रिड एनुइटी मोडलका कन्सेप्टहरू, अफसोर बन्डका कन्सेप्टहरू, डायस्पोरा अफसोर बन्ड पनि अब टेक अफ भयो, बजेटमा बोलेका थियौँ। अब एसियाली विकास बैङ्क र आइएफसीले अब यसलाई अन्तर्राष्ट्रिय बजारमा पुँजी ल्याएर हाम्रो बैङ्कहरू मार्फत निजी कम्पनीहरूलाई ल्यान्ड गर्न सक्ने त्यो स्रोत हामीले ट्याप गऱ्यौँ। डायस्पोराको पनि हामीले सम्पन्न भयो, अब फुकाइदिएका छौँ कि एनआरएन इन्भेस्टमेन्ट फन्डहरूले चाहिँ अब बाहिरको रकम नेपाली मूलका चाहिँ नागरिकहरूबाटै जहाँ रहे पनि उहाँहरूले लगानी गर्न सक्ने सेभनमा गाँठो परिरहेको थियो केही वर्षदेखि, त्यो हामीले फुकाइदिएका छौँ। अल्टरनेटिभ डेभलपमेन्ट फाइनेन्स एक्ट यही अहिलेकै संसदले पास गरेको छ। यो 5-7वटा वैकल्पिक उपकरणहरूतिर जानु परेको कारण किनकि हामीले त्यो देख्यौँ कि यो अब परम्परागत स्रोतहरू सुक्दैछन् वैदेशिक सहायताका, त्यसैले अब नयाँ निजी पुँजीतिरै जाँदैछौँ। यद्यपि त्यसलाई हामीले सहायताभन्दा पनि अब त्यो निजी लगानी नै भनौँ होइन, त्यतातिर जाने नै विकल्प छ। र हामीभन्दा ठुलो फड्को मारेका विकासमा प्रति व्यक्ति आय आर्थिक वृद्धि भएका मुलुकहरूले पनि गएको बाटो यो नै हो। अब त्यो च्यारिटीबाट चाहिँ ठुलो फड्को मारिँदैन, चाहिँ लगानी व्यापार उद्यमबाट नै हामी अगाडि जानुपर्छ भन्ने सोचका साथ यो अगाडि लगिएको छ। अब यो वैदेशिक सहायताकै अब आज यहाँहरूले उठाउनुभएका धेरै विषयहरूको केही जवाफ पनि आएको छ, तर मलाई के सम्झना छ भने अब 75 वर्षको हिस्ट्री छ हामीसित। कहिलेकाहीँ भन्छन् यो the more things change the more they stay the same भनेर, जति चिजहरू परिवर्तन भए केही चिज चाहिँ यथास्थानमै रहेको जस्तो भान हुन्छ भन्ने एउटा पुरानो फ्रेन्च पत्रकारको भनाइ छ। हामी कहाँ पनि यो ठ्याक्कै आजको विषय 43 वर्ष अगाडि श्रद्धेय देवेन्द्रराज पाण्डे बित्नुभयो भर्खरै, मैले त्यो उहाँलाई सम्झन चाहेँ। फरेन एड इन नेपाल भनेर असाध्यै ल्यान्डमार्क एउटा कन्फरेन्स गरेर एउटा यत्रो किताब लेख्नु भएको थियो। सहयोग जुटाउन गाह्रो हुने, सहयोग जुटेको सहयोग पनि खर्च गर्न गाह्रो हुने, अर्थ मन्त्रालय, विभागीय मन्त्रालयहरू, राष्ट्रिय योजना आयोगबीच समन्वय कमजोर हुने इत्यादि इत्यादि इत्यादि। अनि यही पारदर्शिताको कुरा, उत्तरदायित्वको कुरा र प्रभावकारिताको कुरा एड इफेक्टिभनेसमा यो चाहिँ धेरै पुरानो बहस हो। तर त्यसो भन्दै गर्दा केही पनि चेन्ज भएको छैन त होइन, हामी क्रमिक रूपले इन्क्रिमेन्टली धेरै सुधार पनि गरिराखेका छौँ होइन। अन बजेट अन ट्रेजरीतिर पहिला त धेरै कम हुन्थ्यो, अहिले आएको छ, उत्तरदायी छ। पार्लियामेन्टमा पनि एकदम इन्फर्म डिबेटहरू भइराखेका छन्। आज पनि यहाँहरूले राम्रा प्रश्नहरू जिज्ञासाहरू राख्नु भएको छ। सो इम्प्रुभिङ र दिशा ठिक छ, तर मूलभूत मुद्दाहरू चाहिँ फेरि एकदम कालजयी जस्तो पुरानै बनिरहेका छन्। अझ त्योभन्दा अगाडि त्यसको 11 वर्ष अगाडि 1972मा why planning fails in Nepal भन्ने अर्को एउटा क्लासिक आर्टिकल छ। त्यो पढ्यो भने त विरक्तै लागिन्छ। 52 वर्ष अगाडि लेखेको आर्टिकल र त्यति बेला उठाएका विषयहरू आज पनि सान्दर्भिक। यही नै समन्वयका विषयहरू, प्रभावकारिताका विषयहरू, उत्तरदायित्वका विषयहरू। यद्यपि मैले के भन्न खोजेँ भने सर्टेन इस्युज चाहिँ त्यसको क्यारेक्टर इभल्भ भइराखे पनि त्यसको त्यो एसेन्समा चाहिँ धेरै परिवर्तन नभएको हामी पाउँछौँ। तर यसो भन्दै गर्दा यो पैसा लिने त हामी भयौँ, हाम्रो आफ्नै पीडा छन्, पैसा दिनेको पनि त चासो होला नि त, यत्रो खनाइरहेको छ, उसको करदाताले दिएको पैसा दिइराखेको छ धेरै ठाउँमा होइन, असल नियतले नै गरेको छ धेरै केसमा। भनेपछि उता पनि चासो छ र उसको पार्लियामेन्टमा पनि यस्तै र्याख र्याख त त्यहाँको सम्बन्धित मन्त्री त्यहाँको उसले त फेस गरिरहेछ नि। र त्यही पार्लियामेन्ट्री ग्रिलिङ र पपुलर मतकै आधारमा अब अमेरिकाले त कठोर कदम चाल्यो। युएसएआइडी जस्तो ठुलो लेगेसी बोकेको संस्थालाई उसले एकैचोटि खारेजै गरिदियो र उसले त्यो गर्दै हुनाले अरूलाई पनि सजिलो भयो। र त्यो मैले भने नि बाइल्याटरल ग्रान्टको कम्पोनेन्ट त अब बेलायत त असाध्यै उदार थियो एक जमानामा, उसलाई पनि सजिलो भइदियो। अब अमेरिकाले नै हात झिकिदिएपछि त उनीहरू पनि विथड्र गरे र यसले गर्दाखेरि आइएनजिओहरूलाई हुने फन्डिङ पनि सुक्यो। तर अर्को घातक के भयो भने अन्तर्राष्ट्रिय संस्थाहरू जुन साना हामी जस्ता साना मुलुकहरूलाई बढी चाहिन्छ, राष्ट्रसङ्घ होला, अन्य अन्तर्राष्ट्रिय ग्लोबल अर्डरलाई थेगेर बसेका दोस्रो विश्वयुद्धपछि बनेका संस्थाहरू पनि अब फन्डिङको क्राइसिसबाट गइरहेका छन्। युएन त चरम सङ्कटमा छ, युनाइटेड नेसन्स। त्यसैले यो कन्टेक्स्टमा उनीहरूको पनि चासो के हो भने हामीले दिएको रकम पनि सदुपयोग भएन। त्यसैले केहीले चाहिँ हाकाकी भनेको छ, तिमीहरूको सिस्टमप्रति हामीलाई विश्वासै छैन, मेरो करदाताले दिएको पैसा यहाँ भ्रष्टाचार हुँदैन, दुरुपयोग हुँदैन भनेर मलाई ट्रस्ट नै छैन, मेरो सहयोग लिने हो भने हामी आफै नै खर्च गर्छौँ भनेर त्यो कन्टेक्स्टबाट पनि धेरै बहसहरू भएका छन्। यद्यपि हामीले उनीहरूलाई अस्योर गरेर चाहिँ सिस्टममा ल्याउँदै पनि गएका छौँ। तर अन्तर्राष्ट्रिय रूपमै पनि यो एड इफेक्टिभनेस, वैदेशिक सहायतालाई कसरी प्रभावकारी बनाउने भन्नेमा ठुलो चिन्तनहरू भइरहेको छ र यसको ल्यान्डमार्क चाहिँ प्रिन्सिपल्सहरू नै तय भएको होइन, सयौँ देशहरू बसेर गरेको प्यारिस डेक्लेरेसन छ सन् 2005 को। अनि त्यसले पाँचवटा सिद्धान्तहरू तय गरेको थियो। यिनै ओनरसिपको विषय, अलाइनमेन्टको विषय, हार्मोनाइजेसनको विषय, म्यानेजिङ फर रिजल्ट्स र म्युचुअल अकाउन्टेबिलिटी भनेर यो पाँचवटा शीर्षकमा लिनेले पनि दिनेले पनि यी सिद्धान्तहरूको सेरोफेरोमा कार्यक्रम तय गर्नुपर्छ भन्ने थियो त्यो 2005मा। र 2011मा त्यसको फलोअप भएको छ बुसान फ्रेमवर्क कोरियामा, र बुसानले पनि त्यसलाई चाहिँ एड इफेक्टिभनेसबाट अब डेभलपमेन्ट इफेक्टिभनेसतिर लगाउँ यो बहसलाई, सहायताको प्रभावकारिता होइन कि विकासको प्रभावकारितातिर लागौँ भनेर उनीहरूले यसलाई यो दायरा अलिकति फराकिलो गरे। र त्यही बेला चाहिँ अब क्लाइमेट फाइनेन्सका, ब्लेन्डेड फाइनेन्सका र प्राइभेट फाइनेन्सको अघि मैले उठाएको विषय पनि त्यो फराकिलो एड मात्र होइन कि डेभलपमेन्ट इफेक्टिभनेसको कुरा गर्दाखेरि चाहिँ सबैलाई समेटेर जान सकिने भनेर अहिले हामी गइरहेको चाहिँ त्यतातिर हो। त्यसैले समग्रमा मैले भन्न खोजेको हाम्रो नेपाल सरकारको सोच चाहिँ we are very mindful कि परम्परागत स्रोतले यहाँसम्म जे जे गरेर आइयो नि, अब ती धेरै प्रभावकारी, शक्तिशाली, सान्दर्भिक नहुने देखिँदै गर्दाखेरि अब हामी विकल्पतिर गएका छौँ। र यसपालिको बजेटमा करिब 3-4वटा बुँदा मैले लेखेको छु कि अब हामी जाने त्यतातिर हो भनेर वैकल्पिक स्रोतहरू। यद्यपि अब यो ट्रान्जिसन पिरियडमै छौँ हामी, एउटा पुरानो एड वर्ल्ड अर्डरबाट अब नयाँ अर्डरमा जाँदै गर्दाखेरिको यो सङ्क्रमणकाल पनि अहिले व्यवस्थापन गरिराखेका हो। र अब चाहिँ आइएनजिओको रकम लगभग अर्थतन्त्रको जुन आकार हुन्छ त्यसको सापेक्षतामा नगण्य, बाइल्याटरल ग्रान्ट त्यो पनि एकदमै त्यसको अब एकदम भू राजनीति त्यहाँ बढी त्यसको अंश बढ्दै जाने र हामीले ठुलो टेकोको रूपमा मान्दै आएको वर्ल्ड ब्याङ्क, एडिबी लगायतका निकायहरूबाट पाउने स्रोतहरूको पनि शर्तहरू थप अनुदार हुँदै जाने हुँदै गर्दा अब हामीले फड्को मार्नुपर्ने भयो र that is private capital. अब अलिअलि प्राइभेट फिलान्थ्रोपी पनि छ, यत्र ट्रिलियनर्सहरू आएर अब बिलियनर्स ट्रिलियनर्सहरूले, तर त्यो चाहिँ क्षणिक हुनेवाला छ। कसैको केमिस्ट्री मिल्यो, कसैको रुचि जाग्यो भने ह्वात्त पनि आउला। जस्तो बिल गेट्सले गरिराख्नु भएको छ, आफ्नो सम्पूर्ण फर्चुन उहाँले फिलान्थ्रोपीबाट सबै बाँड्ने हुनुभएको छ। अब अन्य त्यस्ता पात्रहरू पनि छ, तर त्यो भरपर्दो संस्थागत भएन, होइन, त्यो त व्यक्तिको निजी चाहमा भर पर्ने कुरा भयो, हामीले त्यसमा आश गर्ने पनि कुरा भएन। भनेपछि संस्थागत इन्स्टिट्युसनलाइज क्यापिटल एट्र्याक्ट गर्ने बाहेक हाम्रो अब धेरै विकल्पहरू रहेनन् र त्यसको लागि चाहिँ अब यहाँ लगानीको माहौल, स्टेट क्यापेसिटीमा भारी इम्प्रुभमेन्ट इत्यादितिर हामीले काम गऱ्यौँ भने चाहिँ यो यसको क्षतिपूर्ति हुँदै जाने आशा गर्न सकिन्छ र हाम्रो शासकीय दृष्टिकोण पनि त्यतैतिर सोचिनुपर्छ जस्तो मलाई लाग्छ। र यो विषयमा मान्य सांसदज्यूहरूले पनि हामीलाई उपयुक्त सल्लाह सुझाव दिनै राख्नुहुनेछ। मैले यही अलिकति बिग पिक्चरमा यही कुराहरू राखेँ, अब अन्य चासो जिज्ञासाहरू आइसकेका छन्।
चाहिँ मेरो धारणा के छ भन्दाखेरि नेपाल जस्तो सहायता, विकास सहायता आयोजना आवश्यक पर्ने मुलुकमा चाहिँ अन्तर्राष्ट्रिय दाता, द्विपक्षीय तथा बहुपक्षीय संस्था यस्ता किसिमको प्राविधिक सहयोगलाई रोक्ने होइन, अधिकतम विकास प्रतिफल अनि राष्ट्रिय प्राथमिकता र जवाफदेहितासँग जोड्ने नीति चाहिँ आवश्यक हो जस्तो लाग्छ। यसको सुधारको मूल सिद्धान्त चाहिँ I think control होइन, भिजिबिलिटी र अकाउन्टेबिलिटी हुनुपर्छ। र विभिन्न देशहरूको अनुभवले पनि के देखाउँछ भन्दाखेरि ओइसिडीको अनुभवले चाहिँ कन्ट्री सिस्टम्सहरू नै प्रयोग गर्दा चाहिँ नेसनल ओनरसिप, क्षमता र संसदप्रतिको जवाफदेहिता चाहिँ बलियो हुने गर्छ यो विषयहरूमा, होइन, यो ह्युम्यानिटेरियन एसिस्टेन्स, टेक्निकल कोअपरेसन र डोनर फ्लेक्सिबिलिटीको विषयमा। त्यस भएर यसमा मेरा केही जिज्ञासाहरू पनि छन्, सुझाव पनि छन्। जस्तो पहिलो अन बजेटको कुरा गर्दै गर्दाखेरि चाहिँ हामीले नेपालमा सञ्चालन हुने सबै विकास सहायता परियोजना, चाहे त्यो ट्रेजरीमा आए वा नआए वा राष्ट्रिय बजेटमा परियोजना कार्यक्रमका रूपमा अनिवार्य अभिलेख गर्न सकिन्छ कि सकिँदैन भन्ने एउटा मेरो जिज्ञासा रहन्छ। दोस्रो, अन इन्फर्मेसनको कुरामा चाहिँ अफ बजेट वा अफ ट्रेजरी राख्नुपर्ने सहायता भए पनि त्यसको सम्झौता, कुल रकम, वार्षिक डिसइम्बर्समेन्ट, इम्प्लिमेन्टिङ एजेन्सी, कन्सल्टेन्सी खर्च, प्रक्योरमेन्ट, बेनिफिसियरिज र परिणामको विवरण चाहिँ अनिवार्य रूपमा सरकारको डेभलपमेन्ट फाइनान्स इन्फर्मेसन सिस्टममा रिपोर्ट गर्नुपर्दछ जस्तो लाग्छ। अब हामी गर्न सक्छौँ कि सक्दैनौँ, त्यो मेरो चाहिँ अर्थ मन्त्रालयले एउटा प्रश्न रहन्छ। र तेस्रो चाहिँ अन अडिट सरकारी कोषमा नआए पनि नेपाल सरकारको राष्ट्रिय प्राथमिकता, सरकारी निकाय वा सार्वजनिक संस्थासँग सम्बन्धित परियोजनाका वित्तीय तथा पर्फर्मेन्स रेकर्ड्समा महालेखा परीक्षक वा तोकिएको इन्डिपेन्डेन्ट अडिट मेकानिजमलाई पहुँच सुनिश्चित गर्नुपर्छ जस्तो लाग्छ। अब यो गर्न सक्छ कि सकिँदैन। र यसमा मेरो संस्थागत सुधारको लागि चाहिँ केही प्रस्ताव सुझावहरू पनि छन्। जस्तो हामीले सिङ्गल एड रेजिस्ट्री स्थापना गर्न सक्छौँ कि सक्दैनौँ। अर्थ मन्त्रालयको नेतृत्वमा चाहिँ सबै बाइल्याटरल, मल्टिल्याटरल, एनजिओ, आइएनजिओ, फाउन्डेसन र टेक्निकल एसिस्टेन्सको एउटै डिजिटल एड रेजिस्ट्री बनाउने, हालको जुन एएमआइएसलाई थप सुदृढ गर्दै वास्तविक समयको चाहिँ डिसइम्बर्समेन्ट र एक्सपेन्डिचर रिपोर्टिङसँग जोड्न सकिन्छ भन्ने जस्तो लाग्छ। र अर्को चाहिँ पूर्व स्वीकृति र वर्गीकरणको विषयमा अर्थ मन्त्रालय, परराष्ट्र मन्त्रालय, सम्बन्धित विषयगत मन्त्रालय र आवश्यकता अनुसार राष्ट्रिय योजना आयोग तथा सोसल वेलफेयर काउन्सिल सम्मिलित मेकानिजमबाट प्रत्येक ठुलो बजेट सहायता प्रस्तावलाई चाहिँ on budget on treasury, on budget off treasury वा अफ बजेट भनेर वर्गीकरण गरिनुपर्छ जस्तो लाग्छ। अब डिफल्ट टु ट्रेजरी नीतिमा चाहिँ सामान्य अवस्थामा सरकारी प्राथमिकतामा भएका विकास परियोजनाको सहायता ट्रेजरी मार्फत परिचालन गर्न सकिन्छ कि सकिँदैन र अफ ट्रेजरी राख्नुपर्ने भए स्पष्ट कारण र समय सीमा सहित स्वीकृति आवश्यकता बनाउनुपर्छ जस्तो लाग्छ। र अर्को कुरा चाहिँ टेक्निकल एसिस्टेन्समा एउटा किसिमको नियन्त्रण, जुन कन्सल्टेन्सीको नाममा चाहिँ दोहोरिने अत्याधिक महँगा वा सरकारी कर्मचारीको नियमित कामलाई विस्थापित गर्ने खर्च रोक्न चाहिँ needs assessment, cost ceiling, deliverables र पोस्ट प्रोजेक्ट नलेज ट्रान्सफर चाहिँ अनिवार्य गर्नुपर्छ जस्तो लाग्छ। किनभने टेक्निकल एसिस्टेन्सको गुणस्तर र राष्ट्रिय आवश्यकता मानकको रूपमा चाहिँ हुनुपर्छ भन्ने मेरो बुझाइ छ। र एनजिओ आइएनजिओको वित्तीय ट्रान्सपेरेन्सीको विषयमा चाहिँ सोसियल वेलफेयर काउन्सिलमा प्रोजेक्ट एप्रुभल मात्र होइन, डोनर कमिटमेन्ट, एक्चुअल रिसिट अनि एडमिनिस्ट्रेटिभ कन्सल्टेन्सी खर्च, प्रक्युमेन्ट, सबकन्ट्र्याक्टिङ र फाइनल एक्सपेन्डिचरसम्मको एउटा स्ट्यान्डर्डाइज चाहिँ डिजिटल रिपोर्टिङ अनिवार्य गर्न सकिन्छ कि सकिँदैन भन्ने एउटा अर्को पनि मेरो प्रश्न। र परिषदको मोनिटरिङ सिस्टम अहिले एनजिओ आइएनजिओ गतिविधि र फाइनेन्सियल रिपोर्टिङका लागि संरक्षित छ, यसलाई वित्तीय ओभरसाइटसँग चाहिँ थप जोड्न सकिन्छ जस्तो मलाई लाग्छ। र यो प्रत्येक वर्ष अर्थ मन्त्रालयले चाहिँ टोटल डेभलपमेन्ट कोअपरेसन स्टेटमेन्ट संसदमा पेश गर्नुपर्छ जस्तो लाग्छ है, जसमा चाहिँ on budget, off budget, on treasury, off treasury, technical assistance र एनजिओ आइएनजिओ फ्लोज चाहिँ छुट्टा छुट्टै देखाउन सकिन्छ कि सकिँदैन, यो पनि कुरा भयो। र प्याकले चाहिँ हाम्रो यो सार्वजनिक लेखा समितिले चाहिँ उच्च जोखिमका परियोजनामा थिमेटिक अडिट गर्न सक्ने व्यवस्था पनि विकास गर्न सकिन्छ भने त्यतातिर पनि हामी जोड दिनुपर्छ। र यो एउटा कुरा चाहिँ के आयो भने जस्तो दातासँगको वार्ताको रणनीति चाहिँ अलिकति सुधार गर्नुपर्छ जस्तो लाग्छ। किनभने हामीले तपाईँहरूको पैसा नियन्त्रणमा गर्छौँ भन्ने भाष्यभन्दा पनि हामी तपाईँहरूको सहायता चाहिँ अझ प्रभावकारी, पारदर्शी र परिणाममुखी बनाउँछौँ जस्तो लाग्यो। किनभने त्यो नेगोसिएटिङ पोजिसन चाहिँ हुनुपर्छ। किनभने अघि यहाँ निधि मन्त्रालयबाट भएको प्रेजेन्टेसनमै के भन्नुभयो भने सरकारी खाताको चाहिँ झन्झटिलो ठेक्का प्रणाली एउटा इस्यु हो होइन, र अर्को चाहिँ सरकारी कोषको ढिला सुस्ती र निकासा प्रक्रिया झन्झट नहुने भनेपछि हामीले हाम्रो सिस्टममा अलिकति रिफर्म गऱ्यौँ भने चाहिँ नेगोसिएसनको पोजिसन चेन्ज गर्न सकिन्छ जस्तो लाग्छ। त्यसले गर्दाखेरि त्यो कुरामा पनि एउटा ध्यान दिनुपर्छ जस्तो लाग्छ। विशेष गरी चाहिँ ठुला ठुला डोनरसँगको वार्तामा फाइनेन्स, फरेन अफेयर्स र लाइनअपको मिनिस्ट्री जुन छ संयुक्त नेगोसिएटिङ टिम बनाउन सक्यौँ भने चाहिँ यसलाई अझ बेटर गर्न सकिन्छ जस्तो लाग्छ। र मेरो एउटा प्रश्न के रहन्छ भने प्रत्येक डोनरले परियोजनाको वास्तविक डिसइम्बर्समेन्ट र एक्सपेन्डिचर सरकारलाई पूर्ण रूपमा रिपोर्ट गर्छ कि गर्दैन भन्ने यो एउटा प्रश्न भयो। र अर्को चाहिँ सोसल वेलफेयर काउन्सिल मार्फत आउने एनजिओ आइएनजिओको कुल वैदेशिक रकम र वास्तविक खर्च बीच र प्रयोजन बीच कति अन्तर छ यो थाहा हुन सक्छ कि सक्दैन? किनभने जुन यो समाज कल्याण परिषदबाट हामीले एउटा कुरा चाहिँ के थाहा पाइराखेको थियौँ भन्दाखेरि इभन अमेरिकाको भाइस प्रेसिडेन्ट भान्सले पनि भन्नुभयो नेपालमा आइएनजिओको नामबाट आउने बजेट चाहिँ नास्तिकता र धर्मान्तरणको लागि अधिकतम प्रयोग गरेको पाइएको भनेर, त्यो पनि एउटा कारण थियो यो एड बन्द गर्नमा। त्यसले गर्दाखेरि नेपालमा विभिन्न कालखण्डमा धेरै वर्षदेखि हामीले हेर्दै गर्दाखेरि चाहिँ नेपालमा आउने जुन अफ बजेट र अफ ट्रेजरीको बजेटहरू जुन छन् ती बजेटहरूलाई चाहिँ नेपालमा विभिन्न धर्मसँग सम्बन्धित सङ्घ संस्थाहरूमा आउने, मैले एउटा मात्रै धर्मको कुरा गरिरहेको छैन, विभिन्न धर्महरूको सङ्घ संस्थामा त्यस्ता बजेट आउने र धर्मान्तरण, नास्तिकता फैलाउने जस्ता गतिविधि भएको हामीले देखिराखेको छौँ। त्यसले गर्दाखेरि अहिले पनि समाजमा हामीले हेऱ्यौँ भने यस्ता विभिन्न धार्मिक सङ्घ संस्था सङ्गठन छन् जसले चाहिँ सार्वजनिक रूपमै धर्मान्तरण गराउनलाई गाउँमा परिचालनहरू गरेको पनि हामीले देखिराखेको छौँ। अहिले त विदेशी मान्छेहरू नै गाउँ गाउँमा खटिएको पनि हामीले देखिराखेको छौँ। त्यसले गर्दा यो कुरा चाहिँ नियमनमा आउनुपर्छ। यो एउटा ठुलो च्यालेन्ज हो जस्तो लाग्छ। यसले चाहिँ देशमा एक किसिमको धार्मिक द्वन्द्व उत्पन्न पनि गर्न सक्छ। त्यही भएर यो विषयलाई चाहिँ जुन धर्म सम्बन्धीका गतिविधिलाई चाहिँ अफ बजेट अफ ट्रेजरी चाहिँ राख्नुहुन्न भन्ने मेरो विचार छ र समितिले पनि यस विषयमा छलफल गर्नुपर्छ जस्तो लाग्छ। अब सबै अन्त्यमा चाहिँ सबै अब वैदेशिक सहायता सहकारी के अरे सरकारी खातामा जबरजस्ती ल्याउनुपर्छ भन्ने चाहिँ होइन, तर आउने विकास स्रोतहरूलाई चाहिँ राष्ट्रिय प्राथमिकता, सार्वजनिक सूचना, परिणामको मापन र उपयुक्त अडिट ओभरसाइट अन्तर्गत ल्याउनुपर्छ भन्नेमा चाहिँ म स्पष्ट छु। त्यसैले गर्दाखेरि समितिसँग निवेदन गर्न चाहन्छु, विशेष गरी धार्मिक गतिविधिमा जुन किसिमको बजेट नेपालमा आइराखेको छ त्यो विषयलाई चाहिँ अफ बजेट र अफ ट्रेजरीबाट हटाउनुपर्छ भन्ने निवेदन गर्न चाहन्छु।
विषयसँग केन्द्रित भएँ र विशेष गरी अन बजेट ट्रेजरीको विषय सन्दर्भमा चाहिँ मेरो अलिक चासो रह्यो। हामीले हाम्रो प्रशासनिक ढिलासुस्तीका कारण अनि लेखा प्रणाली कमजोरी भएका कारण अथवा समयमै त्यो प्रक्रिया पुरा गर्न नसकेका कारण त्यो स्रोत भर्ना लिन नसकेको र परियोजना ढिलाइ भएको अनि म्याद थप गरिरहेको त्यो कुराहरू स्रोत भर्ना हुन नसकेको भन्ने कुरा हामीले भन्दै गर्दा यो अनबजेट ट्रेजरीमा आइसकेपछि रातो किताबमा दर्ता भएको परियोजना हो र कुल बजेटको शीर्षक अन्तर्गतबाट खर्च हुने कुरा हो। यसै त हाम्रो बजेट लसमै चलिराखेको छ। यो वर्षको बजेट पनि झन् झनै 30% लसमा हामीले चलाउनु पर्ने हाम्रो बाध्यता हो। अर्थमन्त्रीज्यूले यसलाई प्रश्न पार्नु नै हुन्छ अहिले, यो तथ्याङ्क तलमाथि भए पनि। तर हामीले बजेट बनाउँदै गर्दाखेरि र त्यो वैदेशिक ग्रान्ट स्वीकार्दै गर्दाखेरि सबै शर्त सहज रूपमा स्वीकार्ने, खर्च पनि हामीले सबै गर्ने र खर्च गरिसकेपछि शोध भर्ना लिने बाटोमा चाहिँ हाम्रो इन्कम्पिटेन्सी अथवा असक्षमताका कारण भनेर त्यो पैसा चाहिँ अन्य शीर्षकको पैसा त्यहाँ लगेर खर्च गर्दै गर्दाखेरि फेरि चाहे त्यो कर्णालीको गरिबी निवारणसँग जोडिएको पैसा खर्च भएको होस् अथवा तराईमा सिँचाइको लागि छुट्याएको पैसा लगेर हो भने त्यहाँ खर्च गरिन्छ। अब यो त कमजोरी भयो नि त। यो कमजोरी हाम्रै संस्थाका कारण भयो, हाम्रो क्षमताको कारण यो कमजोरी भएको हो कि प्रणालीका कारण मात्र कमजोरी भएको हो? अनि हाम्रो क्षमताको कारण यो कमजोरी भएको भने यसको जिम्मा लिनुपर्छ कि पर्दैन र सुधार गर्नुपर्छ कि पर्दैन? यो आज पहिलोचोटि भएको त होइन, आएको के यसको सुधार गर्नुपर्छ र सुधार गर्ने दायित्व कसले लिने हो, किन सुधार भएन भन्ने बाटोमा बेसी जोड दिनु पर्यो। र अर्को कुरा, यो मा 14 महिना थपको लागि माग गरिएको छ। 5 वर्षको परियोजना हो क्यारे यो, र 14 महिना थप गरिएको छ विविध कारणले गर्दाखेरि, अन्तर्राष्ट्रिय कारणले पनि हुनसक्छ। यसमै पनि अब यो दातृ निकायका कडा शर्तका कारण हाम्रो ढुकुटीको पैसा खर्च गर्नु पर्यो भने फेरि पनि शोध भर्ना लिन नसक्ने अवस्था हुनसक्छ होला हाम्रो इन्कम्पिटेन्सीका कारणले। अब यसलाई सुधार गर्नको लागि विगतमा भइसकेको त भइसक्यो, यो अब नेपाल सरकारको टाउकोमा आइसकेको छ र ती परियोजनाहरूले छोडेर गइसकेका छन्। अब उनीहरूसँग त्यो शोध भर्ना लिन सकिँदैन। अब हामीले हाम्रा ती कर्मचारी अथवा संस्थासँग लिने कि नेपाल सरकारले बिहोर्ने भन्ने कुराको निर्णय गर्नुपर्ने होला यो समितिले। आगामी दिनमा हुने कुरालाई चाहिँ कसरी रोक्न सकिन्छ, यो पनि विषय जोलाई बेसी जोड दिन हुनको लागि महालेखा परीक्षकज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। मान्य मन्त्रीज्यूले त यसमा स्पष्ट पार्ने।